कस्तो दामी है माछाहरू। ल खिचौँ। ल यहाँबाट यस्तो देखिन्छ है। यो त हेरिराख्नु चाहिँ रिङ्गाटो लाग्नु है यसलाई,
रिङ्गटा लाग्यो
कति दामी है।
अर्को चस्मा लाउनु पऱ्यो दार्जिलिङमा।
यो पछाडि देखिरहेको छ एक्वेरियम। अब हामी चाहिँ एक्वेरियमतिर आएर अहिले हेर्छौँ। यहाँबाट त यस्तो दामी देखिँदैछ कि। अब हामी माथि तल होइन सबैतिर घुम्ने हो। अब आज चाहिँ मजाले हेर्ने हो माथि के रहेछ। माथि चाहिँ होस् हेर्नुहोस्, यो चाहिँ 250 चाहिँ यहाँ जता गएर हेरे पनि भयो होइन, आफूले चाहिँ जता हेरे पनि भयो। यहाँ चाहिँ 9:30 बजी 18 बजीसम्म रहेछ। 18 बजीसम्म रहेछ यहाँ चाहिँ। 18 भनेको चाहिँ 7। अब हामी पहिला मुनि हेर्छौँ, त्यसपछि अनि हामी माथि जान्छौँ है। ल यो चाहिँ ठुलो रहेछ कि बोर्ड आयो। यहाँ चाहिँ बोर्डहरू, यहाँ चाहिँ हिउँमा कुद्ने बोर्ड रहेछ। हिउँमा पानीमा जता पनि कुद्ने रहेछ यो चाहिँ। यस्तो छ यो पछाडिपट्टि देखिरहेको छ यो चाहिँ बोर्ड है। यो चाहिँ हिउँतिर पनि कुद्न सक्ने खालको बोर्ड रहेछ चाइनाको है। माथि हेलिराख्दा पनि हुने रहेछ। एकदम दामी छ है। यो चाहिँ यस्तै बियरहरू। ल अब हामी यहाँबाट अब भित्रपट्टि छिर्छौँ है। ए यहाँ रहेछ हौ भालु। के भन त यो स्याल।
के यही हो,
अँ यो त स्याल है। अहिले चाहिँ सुतिरहेको छ पुरै। हिउँमा पाउने,
मान्छेलाई टोक्छ।
अरे कुकुर हो क्या हिउँमा पाउने। ओ हड्डीहरू आएछ। अनि मान्छेलाई भेट्यो भने त हप्ल्याएकै पार्छ त। पुरै सुतिरहेको छ। यहाँ पनि छ, यहाँ चाहिँ सानो बच्चाहरू रहेछ। हो त्यही है क्या कुकुर हो। अँ त्यसको बच्चाहरू। अँ खेल्दैछ मजाले। खोला चाहिँ कस्तो राम्रो छ।
यता खिच्यौ न,
अँ यहाँ हाल्ने छ नि एकछिन फोक्स।
खिच्यौ न यता।
ऊ पछाडि हेर, पछाडि हेर आयो, झगडा पर्दैछ। यहाँ चाहिँ के रहेछ यो? पनि त्यही बच्चा हो क्या हो? यतापट्टि छ अरे। यहाँ चाहिँ हेर्दैछ है नानीहरू। ए यहाँ रहेछ सानो बच्चा रहेछ है यो चाहिँ। यस्तो हुँदो रहेछ सानो। अँ यो उठ्यो पछि चाहिँ यहाँ कुद्ने ओर्ने ठाउँ रहेछ। अहिले चाहिँ अलिअलि मान्छेहरू आउनु थालेछ है। ल अब यता चाहिँ पानी। ओ भालु,
त्यही कुकुर हो,
त्यही कुकुर हो, भालु हो यो। अँ पानीमा हिँड्ने।
पोलर बियर
अँ यो भालु हो कि यो पानीमा नि कति ठुलो छ।
कत्रो हौ। मान्छे पो हेर्नु जानुपर्छ अहिले कहाँ हो?
औ यस्तो छ है मुनिबाट चाहिँ
ए कत्रो है,
कत्रो ठुलो हो त हेर त।
कति ठुलो है, भेट्यो भने त एकै चोट
अँ यस्तै त अनि मान्छे त
पानीमा त आज हामी खेल्नु आएको भए हुन्थ्यो है उता।
यता हेर।
ए
यो चाहिँ हामीले भालु हेऱ्यौँ है। अब यतातिर यो सबै छ, त्यो होइन।
नाचेको नाचेको गर्दैछ पानीमा। यतातिर अब यो चाहिँ अर्को यसको छालाहरू ऊ आएर हौ, यो चाहिँ छालाहरू। ल यहाँ आउँदैछ है। हो के भन्छ तल गइहाल्यो नि। ओ कस्तो छ
मान्छे पनि कहाँनिर छ नि,
कस्तो देखिन्छ है।
त्यो अचम्म
कस्तो सुनको।
त्यस्तो गरेको
अब हामी सिए लाइनतिर जान्छौँ है। यहाँ पानीमा बस्ने लाइनहरू चाहिँ कता छ? खै छैन, कता कता माथि निक्लेछ क्या होइन? अँ त्यही हो त्यही। ल यहाँ छैन चाहिँ, यताबाट आउँछ। अब हामी यताबाट जाउँ है। ल ए उता रहेछ नि त, यो होइन, यस्तो छ। ल हामी चाहिँ सी लाइन त्यो छैन रहेछ। अब हामी यतातिर
泽伦
अब हामी यहाँ हेर्छौँ है, यहाँनिर छ। अब अगाडि कति मजाले
它要呼吸吗？它像上来换气一样。我手上还有一。
गन्जौमा कहाँ? त्यो त हामी गन्जौ कहाँ हो त? त्यो यस्तै भएको ठाउँ भनेको त्यो गन्जौ होइन, उहाँ दुबई हो। यहाँ चाहिँ पुरा गुफा जस्तै रहेछ है बाटो हिँड्ने चाहिँ। यो चाहिँ भित्रभित्र हिँड्ने ठाउँ है, गुफा जस्तै रहेछ। माथि ए यहाँ रहेछ नि त सी लाइन भन्ने चाहिँ यो रहेछ है। उताबाट अगाडिबाट देख्छ है, यताबाट छ। ए यहाँ रहेछ नि त सबै। यो त मुनि चाहिँ अघि नदेखेको होइन, यहाँ माथिबाट देख्छ। ल यसको 12 बजे यो सो कति कति बजे रहेछ नि त यहाँ सोहरू, अहिले सो पनि हेर्न सकिँदैन। यो फुल सी लाइन अरे, यो लाइन है, ए लाइन यस्तो छ यहाँको। आइया सी लाइन कस्तो मजा बटारे। यो त सबै त्यही रहेछ। यो माथि चाहिँ फेरि आउँछ बटार्दै बटार्दै माथि तल।
ऊ माथि माथि पनि छ।
अँ थाहा छ, माथि तल सबै छ नि। यो सबै फेरि यस्तो हुँदो रहेछ है, आउँदैछ।
कहाँ दामी बनाएको है ठाउँ।
सी लाइन अरे यो चाहिँ है। अब हामीतिर यतातिर हेर्छौँ, यता छ अब यहाँ, यहाँबाट चाहिँ अब हामी यतातिर लाग्यौँ है। यो चाहिँ वाइटबाट रहेछ। अब है यो चाहिँ वाइट ल के खाँदैछ
睡觉的企鹅。啊，这不是企鹅，这是海豹。
ल पानीमा चाहिँ मजाले यो चाहिँ ल खुट्टा यस्तो खुट्टा यस्तो है, कति दामी हुन्छ।
ल बस्यो, अब जाउँ अब यतातिर हामी अब अर्कोतिर हेरौँ हामी चाहिँ। यहाँ चाहिँ यस्तो छ है, यतातिर फेरि बेग्लै छ। त्यो South Africa ए American sea lion भनेपछि हामीले यो चाहिँ यस्तो छ है। फोटो अलि उता बस्थ्यौ, फोटो खिच्दैछ। ल अब हामी यता जाउँ। ए यो चाहिँ सी लायनहरू, यहाँ चाहिँ सी लायन अरे, यो चाहिँ समुद्रको राजा हो। यहाँ चाहिँ फोटोहरू रहेछ। अब यतापट्टि के छ है, यो चाहिँ सो हुनेछ यहाँ, यही हुनेछ क्या सो यहाँ। कति बजी हेर चाहिँ 12-15 बजे, 15 बजे पनि छ। अब ल यहाँनिर आउनु। मुनि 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 जान्छ। अब हामी माथि जान्छौँ एकछिन। ल यहाँ सो हेर्छु।
अहिले 12 होइन, अघि भर्खरै चाहिँ
अहिले ल अहिले चाहिँ हामी एकछिन माथितिर हेर्नु गयौँ। अहिले यहाँ चाहिँ अहिले 4:30 चाहिँ सोहरू हुनेछ यहाँ। अघि 3 बजे, आज अलि ढिलो भयो हामी यहाँ आउनुलाई, न त अगाडि अगाडि सोहरू हेर्नु पाउने रहेछ। अब हामी अगाडि माथि जान्छौँ, माथि के छ है हेर्छौँ हामी। ल हामी चाहिँ अहिले माथि आयो। यो पनि चाहिँ
यहाँ मिल्ने रहेछ नि है।
यहाँ माथिबाट छिर्ने रहेछ क्या सो देखाउनेलाई चाहिँ पेक्वाइन। यहाँ माथिबाट ऊ तल जान्छ, सो गर्दा चाहिँ तल तल देखाउने रहेछ क्या। सो अब हामी यता अगाडि बढ्छौँ यहाँबाट। भित्र छिर्ने ठाउँ हो कि के हो यो, छैन रहेछ। यहाँ चाहिँ फोटो यस्तो आउँदैछ। बस ल यहाँ चाहिँ फोटोहरू मात्रै छ यसको। अन्डाहरू रहेछ। अन्डा चाहिँ साँच्चैको हो, डिममाहरू रहेछ यो। बच्चा चाहिँ डिममा काटेर बनाउँदैछ कि यसले। यहाँ मुनि चाहिँ के वेल अरे। यहाँ यता अब हेर्ने ठाउँ त कति छ यहाँ। अब हामी यताबाट जाउँ। औ यहाँ चाहिँ पेक्वाइन अरे खाने मासुहरू, मासु कोक मात्रै छ, तिमी मासु खाँदैनौ। यहाँ चाहिँ ससेसहरू रहेछ है, के को ससेस हो थाहा छैन।
म कोक मात्रै खाने हो। यो के हो? ब्रेड रहेछ।
एक्वेरियममा आएको छ है आज चाहिँ हामी है। यहाँ हेर्दै हेर्दै जाउँ। यहाँ चारो दिँदै रहेछ, यहाँ चारो दिँदैछ, यहाँ चाहिँ चारो दिँदैछ है।
खाएर। कति मजाले हिँड्छ यो त माउहरू रहेछ, ऊ परको त बच्चाहरू, बच्चाहरूलाई त खाना दिन्छ अहिले यहाँ। कति अरे? 59। यहाँ त खेल्दै ए जम्दी है, मुनिबाट त्यस्तो देख्छ है। ल यहाँको भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ हजुरहरूलाई भन्नु होला है। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले हामी चाइनाको सेन्जन हो। यो सेन्जन चाहिँ एकदम ठुलो ठाउँ छ है। अब हामी चाहिँ सेन्सा भन्ने ठाउँ चाहिँ अहिले आएको छौँ। यो चाहिँ यहाँ चाहिँ एक्वेरियम आएको छौँ हामी। एक्वेरियममा यो चाहिँ हङकङको ओसन पार्क जस्तै हो सेम। अब हामी चाहिँ तलतिर लाग्यौँ। अब तलबाट पनि हेरौँ है अब के के छ तल चाहिँ।
अझै आधी घन्टा छ।
आधी घन्टा छ। ए यहाँ तल तल यो भित्र भित्र छ क्या हेर्ने ठाउँ है। ओ सेतो होइल होइन, त्यो डल्फिन हो त्यो। हाँ डल्फिन होइन, होइल माछा। अब हामी यहाँबाट तलबाट हेर्छौँ है। ठ्याक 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 ठ्याक। ल अब हामी आयौँ है तल हेर्नुलाई। यति मजाको कस्तो ऐ मर भन्देऊ त तिमीले। उयो सेतो 10 20मा अनि 16 30मा रहेछ त्यसको सो चाहिँ। ल अहिले हामी हेर्दैछौँ। ल वाइट व्हेल, यो चाहिँ वाइट व्हेल है। ल माथि गयो, कति ठुलो छ, सानो छ त यो। पानी अलिक सफा भएन है। ल यो ब्याकपट्टि चाहिँ वाइट व्हेल माछा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है। यो चाहिँ अहिले सो हुन्छ, अहिले कति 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 हो यहाँ हेरेर पनि थाहा हुन्छ। कसै यो चाहिँ लाइटले गरेर चाहिँ यस्तो देखिन्छ।
14 बजे 16, 14:30मा, 14:30मा रहेछ यहाँ। अब यतै यतै जाने हो हामी यहीँबाट चाहिँ। हङकङमा छैन नि यो वाइट व्हेल माछा, वाइट व्हेल माछा छैन है हङकङमा।